घोषणा भयो, धेरैले हामीलाई प्रश्न गरे, तपाईहरूको आन्दोलन कहिलेदेखि सुरु हुन्छ हौ? परिवर्तनको आन्दोलन कहिलेदेखि सुरु हुन्छ? हुन पनि विगत राजनीतिक इतिहासमा जब जब पहाडले परिवर्तन चाहियो, आन्दोलनले मात्रै परिवर्तन ल्याएको छ नि त। आफ्नै घरको जलाएर, आफ्नै दाजुलाई मारेर हामीले आन्दोलनको संज्ञा दियौँ। आफ्नै दाजुको घर जलाएर हामीले आन्दोलनको संज्ञा दियौँ। बहिष्कार गरेर, आफ्नै भाइलाई बहिष्कार गरेर हामीले आन्दोलनको संज्ञा दियौँ। त्यसलाई हामीले परिवर्तन भन्यौँ। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट त्यसको विपरीत काम गर्दैछ। एउटा गीत छ नि, देशले बलि मागे मलाई बलि देऊ, देशले बलि मागे मलाई बलि देऊ, त्यसमै हामी उत्साहित भयौँ। परिवर्तनै पछि शहीद जन्मायौँ हामी। त्यो कविताले प्रोत्साहित भएर। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट परिवर्तन भोट मार्फत, 5 सेकेन्डको औँलीको भोट मार्फत ल्याउँछ डेमोक्रेटिक कन्ट्रीमा। यो हाम्रो छुट्टै छुट्टै कन्सेप्ट हो, छुट्टै हाम्रो यो कन्सेप्ट। आज मलाई खुसी लाग्छ, हामीलाई मात्रै होइन, सबैलाई, आइजिजिएफको कार्यकर्तालाई बडा खुसी लागेको छ। आज क्षेत्रवादको कुरा गर्छ, क्षेत्रवाद बन्दकी राखेर क्षेत्रवादको कुरा गर्दैछ। बन्दकी राखेर, कसैले कलकत्तामा बन्दकी राखेको छ, कसैले दिल्लीमा बन्दकी राखेर यहाँ क्षेत्रवादको कुरा गर्दैछ। क्षेत्रवाद कहाँ छ यी पार्टीहरूमा? आज 40 वर्ष, कसै पार्टी 40 वर्ष छ, क्षेत्र पार्टीको कुरा गर्दैछु है म। कसै पार्टी 20 वर्षको वसन्त काटिसक्यो, कसै पार्टीले 10 वर्षको वसन्त काटिसकेको छ। तर आइजिजिएफले एउटा वसन्त मात्रै काटेको छ है, एउटा वसन्त मात्रै काटेको छ। सबै यो 40 वर्षे, 20 वर्षे, 10 वर्षे पार्टीहरूले उम्मेदवार घोषणा गर्यो, तर दार्जिलिङमा, दार्जिलिङ पहाड तराई डुवर्स चुनावीमय हुनै सकेन, चुनावको माहौल आउनै सकेन। आज यहाँबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट म सबै मतदाताहरूलाई प्रणाम गर्दछु, नमन गर्दछु। कारण उहाँहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्डको चाहिँ के छ भनेर इन्तजारमा बसिरहेको छ। अजय एडवर्डले के सोच्दैछ, के सोच्दैछ अजय एडवर्डले, त्यो सोचिरहेको छ। यसैले आज सम्पूर्ण पहाड परिवर्तनको पक्षमा छ। छ कि छैन? परिवर्तन चाहियो कि चाहिएन? आज परिवर्तन कहाँबाट सुरु हुन्छ? कसैले फाइभ स्टार होटलबाट घोषणा गर्दैछ क्यान्डिडेट, फाइभ स्टार होटलबाट। हामी घोषणा गर्दैछौँ यो इन्टेकबाट, इन्टेकबाट। हामी जनतासँग करोडौँ रुपियाँको मञ्च बनाएर हामीले घोषणा गरेको छैनौँ। जनतासँग एकपट्टि ढलाइ हुँदैछ, हेर्नुहोस् है, एकपट्टि ढलाइ हुँदैछ। यो ढलाइको पनि एउटा कारण छ। हाम्रो मुद्दा हो करप्सन फ्री पहाड। मुखले भनेर हुन्छ करप्सन फ्री? हातले करप्सन फ्री हुनुपर्छ। यो जुन चाहिँ श्रमदान यहाँ हुँदैछ, यो श्रमदानले एकातिर आफ्नो तहको भावना जागृत गर्दैछ। आफ्नो हुनुपर्छ नि त। यो ब्रिज मेरो हो, सरकारमा आएको 10 रुपियाँ पनि मेरो सम्पत्ति हो भन्ने भावना जागृत हुनुपर्छ। अन्त मात्रै करप्सन मुक्त हुन्छ। यो श्रमदानले यो श्रमदानले करप्सन फ्रीको मानसिकता बोकेको छ। यो श्रमदानले करप्सन फ्रीको, भ्रष्टाचार मुक्तको मानसिकताको जागृत गर्छ। एकातिर आफ्नो तहको भावना सिर्जना गर्छ भने करप्सन फ्रीको, करप्सन भ्रष्टाचार मुक्तको यसले जागृत गर्छ। एकातिर हेर्नुहोस्, चियाबारी चियाबारीले ढाकेको धोत्रे चियाबारी आज 2014 सालदेखि बन्द छ। यतातिर हेर्नुहोस्, रम्बुक सिडर्स मुन्डा चियाबारी आज बन्द छ। यतातिर हेर्नु, समरी पानी त्यो पनि बन्द छ। र परिवर्तन कहाँबाट सुरु हुनुपर्छ? चियाबारीबाट हो कि होइन? परिवर्तन कहाँबाट सुरु हुनुपर्छ? चियाबारीबाट। यसैले हामीले यो भेन्यू सिलेक्ट गरेको। हामी 5 स्टार होटलमा छैनौँ करोडौँ खर्च गरेर, हामी भुइँमा छौँ जनतासँगै। अनि जुन चाहिँ यो श्रमदान छ, हाम्रो उम्मेदवार भोलि एमएलए भएर उसको कार्य संस्कृति कस्तो हुन्छ, कार्य संस्कार कस्तो हुन्छ, भिआइपी कल्चरको हुन्छ कि जनता जस्तै हुन्छ, त्यो पनि यसले दर्शाउँछ। हाम्रो उम्मेदवारहरूलाई यो निर्देशिका हो, निर्देशिका तयार गरेको, भोलि एमएलए भएर कस्तो काम गर्नुपर्छ, जनता बस्नुपर्छ, जनतासँगै हिँड्नुपर्छ भन्ने निर्देशिका जाहेर गर्नुको लागि पनि आज यो पुलको बनाइयो। यो पुल यहाँको समाजहरूले मिलेर बनाएको, समाजहरूको श्रमदान छ। यहाँ वङचुक भाइ, नारद भाइ, उहाँहरूको नेतृत्वमा ठुलो योगदान रहेको छ। यहाँको सम्पूर्ण समाजहरूलाई पनि म बधाई दिन चाहन्छु, जसले यस श्रमदानमा यो पुल बनाउनुमा अहिलेसम्म अहम भूमिका दिएको छ, उहाँलाई म धेरै धेरै तपाईँहरूको सम्पूर्णको पक्षमा धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आज हामीले तपाईँहरूको नाङ्गो आँखाले देख्नुभयो यहाँ कसरी हुँदैछ श्रमदान। नाङ्गो आँखाले देख्नुभयो तपाईँहरूको श्रमदान कसरी गर्दैछ नारद भाइ अनि वङचुकको नेतृत्वमा यहाँको समाजहरूको योगदानमा। र तपाईँहरू प्रतीक्षा घडी छ, यहाँ लाइभ प्रसारण हुँदैछ, सम्पूर्ण पहाड तराई डुवर्सले हेरिरहेको छ। यहाँ क्षेत्रीयताको कुरा गर्छ, अघि मैले भने क्षेत्रीयता बन्दकी राखिएको क्षेत्रीयता छ अरू क्षेत्रीय पार्टीहरूकोमा। क्षेत्रीयता छ भने एउटै पार्टी हो, त्यो इन्डियन जनशक्ति फ्रन्ट, अनि यसको नेतृत्व अजय कोटको हातमा छ। सबैले क्षेत्रको कुरा गर्छ, क्षेत्रीयताको कुरा गर्छ, तराई डुवर्सको कुरा गर्छ, भोट आउँछ तराई डुवर्सलाई भुलिन्छ, भुलिन्छ। एउटा उम्मेद्वार पनि दिनु आँट गर्दैन आफ्नो खुट्टामा उभिएर, आफ्नो खुट्टामा उभिएर। र जब आइजिजेएफ सुरु भयो, हामीले क्षेत्र एकीकरणको पनि एउटा मुद्दा अघि राखेको छौँ। यसैले यो चुनावमा हामीले तराईबाट पनि उम्मेदवार दिएका छौँ, पहाडबाट पनि दिएका छौँ, डुवर्सबाट पनि दिएका छौँ हामीले उम्मेदवारहरू। र हामीले हाम्रो क्षेत्रलाई बाँधेर दिएको छौँ उम्मेदवार। सबैलाई यो क्षेत्रमा जति पनि जना बस्छ, जति पनि सम्प्रदाय बस्छ, सबैलाई हामीले अँगालेका छौँ, सबैलाई हामीले अँगालेका छौँ। लामो नबोलौँ, तपाईँहरूको कौतूहल यस्तै भयो हुँदैछ। अलिकति मैले भूमिका बाँधेको, अझै भूमिका बाँध्नु छ, म भूमिका तपाईँहरूको बाँध्छु। र मधेसबाटै सुरु गरौँ होला है, मधेसबाटै सुरु गरौँ होइन? ओके।
मधेसबाट, मधेसबाट। आवाज सर, मधेसबाट गर्नुहोस्।
र यो मञ्चमा गोर्खा सेवा सेनाका हाम्रा सुभाषमणि सिंहज्यूलाई पनि हामी यहाँ निम्ताउन चाहन्छु। साथसाथै भाइ अभिषेक राईलाई पनि यो मञ्चमा आइदिने नम्र निवेदन गर्दछु। र आइजिजेएफको प्रणेता साथै चिफ कन्भेनर श्रीमान।
यो पुल तपाईँहरू देख्नुहुँदैछ नि, यो पुलमा इन्जिनियरिङ दिने, बिहान बेलुकादेखि टाइम टाइममा आएर खटिने, यस्तै ब्रिज अर्को तल बाँसघारीमा पनि बन्दैछ। यसको सम्पूर्ण दायित्व लिएको हाम्रो सभासदज्यू रुबेन दास प्रधान हुनुहुन्छ। उहाँलाई पनि जोरको ताली दिनुहोस् तपाईँहरूले। रुबेन भाइ कहाँ छ? यहाँ पनि आइदिनु पर्यो। रुबेन भाइ, रुबेन दास प्रधान कहाँ हुनुहुन्छ? उहाँ सभासद सँगसँगै इन्जिनियर पनि हुनुहुन्छ। अब म नाम घोषणा गर्न लागिरहेको छु। अघि मैले भने तराईलाई त नाम मात्रै लिन्छ आन्दोलनको बेलामा, नेताहरूको भाषण मात्रै हो, तर प्र्याक्टिकली तराई उनीहरूको छातीमा छैन है। हाम्रो अजय एडवर्डज्यूको आइजिजेएफको झन् छातीमा तराई छ है, छातीमा छ। र नक्सलबाडी मतिगढाबाट हामीले यस्तो उम्मेदवार छानेका छौँ जो दार्जिलिङ डिजिएससी फर्म हुँदादेखिको सम्पूर्ण फाइनान्स सम्हालिने सुरु सुरुमा, त्यसपछि चिफ कन्ट्रोलर अफ फिनान्स डिजिएससीको, जिटिएको पनि, डिप्युटी डाइरेक्टर एनिमल हस्बेन्ड्रीमा पनि, डिप्युटी डाइरेक्टर उत्तर कन्यामा पेन्सन सेलमा पनि। र उहाँको नाम के होला, म आजको सभापतिज्यूलाई घोषणा गरिदिने अनुरोध गर्दछु। अनि उहाँलाई जसको पनि नाम हुन्छ तपाईँ आइदिने अनुरोध गर्छु मञ्चमा।
र यो तराईबाट एउटा ऐतिहासिक पहाडको पार्टीले पहिलोचोटि एउटा क्यान्डिडेट दिँदैछ आइजिजिएफले। उहाँको अलिकति ब्याकग्राउन्ड खवास भाइले भन्नुभयो। उहाँलाई म अनुरोध गर्छु यहाँ स्टेजमा आउनुहोस्। श्री निमेश सुन्दासजी, निमेश सुन्दास।
हामी, किनभने हाम्रो क्षेत्र हो। हामीले यो क्षेत्रमा रहेको सबै समुदायलाई अँगाल्दैछौँ। हामीसँग गोर्खा पनि छँदैछ, बिहारीलाई पनि अँगाल्दैछौँ, बङ्गाली छ भने बङ्गालीलाई पनि अँगाल्दैछौँ, मुस्लिम छ भने मुस्लिमलाई पनि अँगाल्दैछौँ। र हामीले सिलगढी एसेम्ब्ली कन्स्टिट्युन्सीबाट को हुँदैछ अब मलाई थाहा छैन, यहाँ सभापतिज्यूले भन्नुहुन्छ।
र सिलगढीमा पाइला टेक्नु जाँदैछ हाम्रो पहाडको पार्टी। अनि सिलगढीबाट हामीसँग धेरै दिनदेखि खटिरहनु भएको एउटा सिलगढीको योद्धा, उहाँको नाम उहाँलाई म अनुरोध गर्छु, तपाईँ पनि स्टेजमा आइदिनुहोस्। श्री कृष्णानन्द सिंह, कृष्णानन्द सिंह।
अब अलिक उकालो आउँ होला है, उकालो आउँ कि नआउँ? अब खरसाङ विधानसभाको कुरा आयो। एकातिर बीजीपीएमको उम्मेदवार छ, बा भन्छु, बा उठ्नु भएको छ। खरसाङ विधानसभा क्षेत्र सम्पूर्ण चिया 80% चियाबारीले ढाकेको छ। जीटीए को chief adviser to chief executive चियाबारी जीटीएमा पर्दैन भन्छ, चियाबारी जीटीएमा पर्दैन भन्छ। 80% चियाबारी छ, यी छेउमै रम्बुक बन्द छ, धोत्रे बन्द छ, कमरीबानी बन्द छ, गुन्डाकोटी बन्द छ। बनोस् आउँदाखेरि जब समस्या आउँछ जीटीएमा चियाबारी पर्दैन भन्छ। भन्नुको अर्थ समस्या, जनताको समस्या लिनु चाहँदैन, त्यस्तो उम्मेदवार छ। अर्कोतिर जीटीएले उहाँ चिफ एडभाइजरको सुसल्लाहमा, सम्पूर्ण राम्रो सल्लाहमा जीटीएले भटाभट जीटीएको सम्पत्ति 60-66 वर्षको लागि लिजमा दिँदैछ। पहाड बेच्दैछ, तपाईँ र मेरो भाग्य बेच्दैछ। पहाड बिगार्नेलाई चाहिने कि पहाड बनाउनेलाई? आइजिजे पहाड बनाउने पक्षमा, हाम्रो प्रमुख अजय एडवर्ड पहाड बनाउने पक्षमा, भत्काउने पक्षमा होइन। अब चुनौती छ जनतालाई, पहाडको मतदातालाई चुनौती छ, बनाउनेलाई सघाउने कि भत्काउनेलाई सगाउने, बेच्नेलाई सघाउने कि जोगाड्नेलाई सघाउने? अब यस्तो परिस्थितिमा जनताको चाहना के होला? अजय एडवर्डको चाहना के होला? उम्मेदवार कस्तो हुनु पर्ला? तपाईँहरूले वन्दना राई भन्नुहुन्छ, हुनसक्छ हाम्रो अजय एडवर्डज्यूको माइन्डमा वन्दना राई छ कि छैन, न अजय एडवर्डज्यूको माइन्डमा वन्दना राई छ कि छैन, यहीँभित्र लुकिरहेको छ, यहाँभित्र लुकिरहेको छ। र म आजको सभापति, हाम्रो पहाडको गौरव इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिनियर लिडर, उहाँ रिटायर्ड आइपिएस पनि हुनुहुन्छ। उहाँलाई खरसाङ विधानसभा क्षेत्रबाट हाम्रो आइजिजिएफको उम्मेदवार को छ घोषणा गरिदिने अनुरोध गर्दछु। जनताको अनुरूप छ कि छैन हेर्नुहोस् है।
हेलो, खरसाङ, म पनि खरसाङे नै हो अनि खरसाङ क्षेत्रको यो घोषणा गर्दा मलाई धेरै आनन्द आउँदैछ, किनभने उम्मेदवार आउँदैछ ब्रेभेस्ट अफ the brave, पहाडको शेर्नी, हाम्रो गोर्खा चेली वन्दना राई बहिनी।
अब हामी एकछिन पारी जाँदैछौँ, कालिम्पोङतिर जाँदैछौँ हामी। कालिम्पोङबाट हामीले यस्तो उम्मेदवार उठाएका छौँ। कालिम्पोङबाट हामीले जो प्रशासनिक क्षमता राखेको म्याजिस्ट्रेटसम्म बनेर सेवा दिएको उहाँको नाम छ कालिम्पोङवासी धेरै आउनुभएको छ। श्री वर्णन वृत्तो,
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जनता, जय गोर्खा, जय जनता। परिवर्तन निश्चित छ,
वर्णन वृत्तो लेप्चा।
परिवर्तन आउनेछ, जनताको राज आउनेछ, परिवर्तन निश्चित छ। वर्णन भित्तो जिन्दाबाद, कालिम्पोङवासी जिन्दाबाद, वर्णन भित्तो जिन्दाबाद, कालिम्पोङवासी जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय जनता, जय गोर्खा, जय गोर्खा। आइजिजेएफ जिन्दाबाद, कालिम्पोङवासी जिन्दाबाद। परिवर्तन निश्चित छ, जनताको राज आउनेछ। जय गोर्खा, जय जनता, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
अब हामी तराई पनि गयौँ, तराईमा पनि हामीले पाइला टेक्यौँ, हामीले कालिम्पोङ पनि पाइला टेकिसक्यौँ। हामीले तराई डुवर्स पहाड भनेको छौँ। हाम्रो क्षेत्रलाई हामीले सम्पूर्ण क्षेत्रलाई लिएर हामीले क्षेत्रवादको परिभाषा दिएका छौँ। तीन थुम्कालाई मात्रै हामीले क्षेत्रवादको परिचय दिएका छैनौँ, तीन थुम्कालाई मात्रै हामीले परिभाषा गरेको, परिभाषित गरेका छैनौँ। यसैले अब म डुवर्सतिर पनि जाँदैछु। डुवर्समा हामीले अहिले दुईजना उम्मेदवार घोषणा गर्दैछौँ दुईटा कन्स्टिट्युएन्सीबाट। सम्भवत अहिले बेलुकासम्म त्यो सङ्ख्या बढ्ने कुरा अहिले खबर आइरहेको छ। दुईटा अहिले दिँदैछौँ। अरूले आफ्नो क्षेत्रीयता बन्दकी राखेर दिन्छ, हामी आफ्नो खुट्टामा उभिएर दिन्छौँ। हामी आफ्नो खुट्टामा उभिएर दिन्छौँ। हामी बन्दकी राख्दैनौँ है क्षेत्रीयता। र दुईटा उम्मेदवार अहिले हामी दिँदैछौँ। सम्भवत सङ्ख्या बढ्नु सक्छ, त्यो बढ्दाखेरि तपाईँहरूले जानकारी पाउनुहुनेछ। म आजको सभापतिज्यूलाई दुईटा नाम यहाँ आज आउनुभएको छैन, उहाँहरूको तल मिटिङ चल्दैछ, अझै आउनु सक्छ, त्यसले गर्दाखेरि दुईजनाको नाम कन्फर्मेसन आइसकेको छ। त्यो पनि म यहाँबाट घोषणा गर्नको लागि म आजको सभापतिज्यूलाई म विशेष अनुरोध गर्दछु।
र आइजिजिए पार्टीले डुवर्स क्षेत्रलाई पनि अँगाल्दैछ। अनि देवप्रकाश राई टाइमदेखि आदिवासी गोर्खा भाइ भाइ भन्ने नारालाई हामीले फेरि दोबारा निकालेर मालबजार क्षेत्रबाट चन्दन लोहारजी अनि नागरकट्टाबाट रञ्जित खेसज्यू, उहाँहरू डुवर्सको एकदम योद्धाहरू हुनुहुन्छ। गोर्खासँग कन्धामा हात मिलाएर चल्ने योद्धाहरू हो। अनि यसपालि पहिला पहिला खेप तपाईँहरूले देख्नुभयो, धेरै फर्स्टहरू यहाँनिर गरियो, घोषणाको तरिकै अलग थियो। अनि पहाड तराई डुवर्स एक मुखले भन्छ तर एक्सनमा हुँदैन थियो। आइजिजे पार्टीले आज एक्सनमा दिएको छ। र खवास भाइलाई अब नेक्स्ट।
बधाई छ,